रमाइलो छ। अब मैले यो रमाइलो किन छ भन्दैछु भने हिजो भएको क्यानाडा र नेपाल बिचको खेल तपाईहरुले हेर्नुभयो या भएन, यो CWC cricket world cup league 2 अन्तर्गतको पहिलो खेल हिजो क्यानाडामा भएको थियो, जसमा पहिलो खेल चाहिँ नेपाल र क्यानाडा बीच भएको थियो भने उक्त खेलमा नेपालले सुरुमा टस जितेको थियो। नेपालले टस जितेर सुरुमा बलिङ गर्ने निर्णय गर्दै क्यानाडालाई ब्याटिङको निम्तो दिएको थियो। नेपालले राम्रो सुरुवात गरेको थियो बलिङमा, चाँडो विकेट लिन नसके पनि चेस रन रेटमा चाहिँ एकदमै राम्रो गरिरहेको थियो। नेपालले एभरेजमा 36 ओभरसम्म एकदमै राम्रो गरेको थियो। हाराहारी 134-35 पनि थिएन 36 ओभरमा, तर पछिल्लो 14 ओभरमा हाराहारी 120-25 रन गयो, जसले गर्दा नेपालले हार बेहोर्नु पर्यो। बलिङतर्फ करण केसी, सोमपाल कामीको सुरुवाती जोडीले राम्रो गर्यो, जसले रन रेटको आधारमा चाहिँ एकदमै पेलेर राखेको थियो भने त्यसपछि आएका ललित राजवंशी, कुशल मल्लले पनि एकदमै राम्रो बलिङ गरे। 36 ओभरसम्म नेपालले जित्छ भन्ने आङ्कलन सबैले गरेका थिए र जम्मा जम्मी स्कोर अन्डर 200 भित्र नै सकिन्छ भन्ने हाम्रो र हामी नेपाली क्रिकेट फ्यानले सोचेका थियौँ। तर जब 36 ओभरमा कप्तान रोहित पौडेलले गलत निर्णय लग्दै जब आफै बलिङमा गए तब खेल पुरै ध्वस्त भयो। उनको तेस्रो ओभरमा 15 हो कि 16 रन आयो होइन, त्यसपछिको उनको चौथो ओभरमा 19 रन आयो। यसरी जसले गर्दा चाहिँ त्यसपछि आउने बलरलाई पनि ब्याट्सम्यानले प्रेसरमा राखे। अनि सन्दीप लामिछानेले पनि एकदमै बढी रन दिए, दिपेन्द्र सिंह ऐरीले पनि बढी नै दिए। समग्रमा चाहिँ नेपालको बलिङतर्फ चाहिँ करण केसीले 6 ओभरमा 24 रन दिँदै एक ओभर मेडियन फाले भने सोमपाल कामीले 8 ओभरमा 40 रन दिँदै 2 विकेट लगे। त्यस्तै ललित राजवंशीले 9 ओभरमा 32 रन दिएर 2 विकेट लगे र सन्दीप लामिछानेले 9 ओभरमा 48 रन दिँदै 1 विकेट लगे। सन्दीप लामिछानेले पनि धेरै नै कुटाइ खाए, उनको इकोनोमिक चाहिँ 5.33 छ। र त्यसपछि गुलसन झाले एकदमै राम्रो ओभर बलिङ गरे, 5 ओभर 18 रन 1 विकेट। कुशल मल्लले 3 ओभर 10 रन र 1 विकेट। कुशल मल्लले त्यो भयो होइन। रोहित पौडेल सबभन्दा बढी कुटाइ खाने मान्छे, विकेट पनि 1 लगे तर 5 ओभरमा 43 रन, इकोनोमिक हेर्ने हो भने 8.60 छ। र त्यसपछि दिपेन्द्र सिंह ऐरीले 5मा 33, उनको पनि इकोनोमी भनेको 6.6 छ। रोहित पौडेलपछि दिपेन्द्र सिंह ऐरी महँगो साबित भए। अब मैले बुझ्दा चाहिँ जब क्रिकेटमा अब म पनि अलिअलि क्रिकेट खेल्ने भए भएर मैले बेटर गरिरहेको छैन भने मेरो ठाउँमा अप्सन ल्याउनु पर्ने हुन्छ। करण केसी, सोमपाल कामी, गुलसन झा, कुशल मल्ल, ललित राजवंशीको ओभर बाँकी नै थियो, तर पनि जसले राम्रो गरिरहेछ तिनीहरूलाई बलिङ नदिएर आफै बलिङमा जानु कप्तान रोहित पौडेलको सबैभन्दा ठुलो गल्ती हो। अहिलेसम्म सिडब्लुसी लिगको लागि चाहिँ क्यानाडा उसले म्याक्सिमम जितेकै छ भने नेपाल चाहिँ एकदमै पछाडि छ। तपाईँलाई मैले भन्नै पर्दा यसको टेबलमा चाहिँ भन्नै पर्दा अब यस्तो छ हालत। अब नेदरल्यान्ड सबैभन्दा बढी छ यसको सिडब्लुसीमा चाहिँ है, लिग टूको पोइन्ट टेबलमा चाहिँ नेदरल्यान्डले चाहिँ 8मा 6 गेम जितेको छ, क्यानाडाले 9मा 5 गेम जितेको छ, स्कटल्यान्डले 7मा 4 गेम जितेको छ, नामिबियाले 9मा 4 गेम जितेको छ, युएसएले 5मा 3 गेम जितेको छ होइन, भने ओमानले 4मा 1 गेम जितेको छ, नेपालले 5मा 1 गेम जितेको छ र युएईले 3मा 3 गेम हारेको छ। नेपाल चाहिँ अन्तिमबाट दोस्रोमा छ भने क्यानाडा चाहिँ पहिलोबाट दोस्रोमा छ। 36 ओभरसम्म राम्रो गरिरहेको नेपालले पछि बिगार्यो, जसमा चाहिँ क्यानाडियन कप्तान निकोलस किर्टनले सबैभन्दा बढी रन हाने। उनले चाहिँ 44 बलमा 73 रन हाने, जसमा 6 छक्का र 3 चौका हाने, जसको सहयोगमा क्यानाडाले 253 रन हानेर नेपाललाई 254को टार्गेट दियो। समग्रमा क्यानाडाको ब्याटिङ लाइन एकदमै राम्रो थियो, जसमा उसको 2 विकेट जाँदा 30 ओभरभन्दा प्लस थियो, जबकि उसको 2 विकेट मात्र गएको थियो। 47 ओभरमा उसको 7 विकेट गएको थियो। अल आउट भएन क्यानाडा। क्यानाडाले 50 ओभर टोटल्ली खेल्यो र 253 रन हान्यो। तर त्यसपछि दोस्रो इनिङमा ब्याटिङ गर्न आएको नेपाल 150 रनमा अल आउट भयो र क्यानाडाले 103 रनले जित हात पार्यो। यो जित क्यानाडाको पहिलो जित थियो भने क्यानाडा र नेपाल बिचको नेपालले यो पहिलो हार हारेको थियो क्यानाडासँग। एउटा कुरा के भयो भन्दाखेरि नेपाल आफ्नो क्रिकेट मैदानमा र आफ्नो क्रिकेट मैदानको मात्र राजा भयो, बाहिरी क्रिकेट मैदानहरूमा काहीँ पनि केही पनि प्रगति गर्न नसक्ने भयो। अहिलेसम्म तपाईँहरू विगत हेर्न सक्नुहुन्छ, नेपालले जे गर्छ नेपालभित्रै भएका गेममा मात्र गर्न सक्छ, नेपाल बाहिर भएका गेममा चाहिँ सबै गेम गुमाउने, 90% गेम त गुमाउने छ। दोस्रो इनिङको कुरा गर्दाखेरि चाहिँ अब नेपालको ब्याटिङ लाइनअपमा चाहिँ कुशल भुर्तेल चाहिँ 10 बल खेलेर 1 रन हान्दै आउट भए। त्यसपछि ओपनर आसिफ शेख पनि 30 बलमा चाहिँ 20 रन हानेर आउट भए। भीम सार्की 30 बलमा 18 रन हानेर आउट भए। रोहित पौडेल चाहिँ 5 बलमा 5 रन, कुशल मल्ल 41मा 12, दिपेन्द्र सिंह ऐरी 10मा 8, सोमपाल कामी 25 बलमा 6 रन, सन्दीप लामिछाने 16 बलमा 22 रन, गुलसन झा 27 बलमा 15 रन, करण केसी 24 बलमा 27 रन, ललित राजवंशी 25 बलमा 0 रन। अब यो सुरुको ब्याट्सम्यानहरूलाई हेर्नुहोस् है, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, योभन्दा सन्दीप लामिछाने र करण केसीले बढी हानेका छन्। करण केसीले 24मा 27 र सन्दीप लामिछानेले 16मा 22, जसमा चाहिँ 2 छक्का सन्दीपले हाने भने 2 छक्का करण केसीले र 2 चौका करण केसीले हाने र यही सहयोगले चाहिँ नेपालले 150 पुगाउन सक्यो र 103 रनले विशाल अन्तर हो यो भनेको 103 रन क्यानाडासँग। यसले पछि त्यो टेबलमा चाहिँ ठुलो असर पार्छ रन रेटले, यसरी हार्यो। अब म त कप्तानलाई के भन्न चाहन्छु भने, मिस्टर कप्तान रोहित पौडेल, तिमी जहिले सिक्दैछौ, अनुभव बटुल्दैछौ, तर सिकेको अनुभव लिएको कुरा चाहिँ लागू चाहिँ कहिले गर्ने? कि त तिमी म बच्चै छु सक्दैन भनेर तिमीले क्याप्टनबाट रिजाइन गरिदिनु पर्यो। यदि तिमी सक्छौ म गर्छु भन्ने छ भने कम्तीमा नेपालभन्दा बाहिरका खेलमा पनि त रिजल्ट ल्याउन सक्नु पर्यो। जहिले सिक्दैछौँ, गर्दैछौँ, अनुभव लिँदैछौँ भनेर मात्र त भएन नि। हिजो नेपालले कहिले नहार्ने देशसँग आज नेपालले हार्नु परेको छ। नेपालको ब्याटिङ लाइन र बलिङ लाइन ध्वस्त भइसकेको छ। यसलाई कसरी सुधार गर्ने र भावी रणनीति के छ त्यो मोन्टी देसाई र टिम म्यानेजरलाई र कप्तानलाई नै थाहा होला। तर हामी एउटा डाइहर्ड फ्यान भएको भएर नेपाली समर्थक यस्तो समर्थक हो क्रिकेटका लागि कि ज्यान दिन सक्ने समर्थक हो। त्यो कारणले हामीलाई दुःख लाग्छ। साना साना राष्ट्रसँग हार्दाखेरि मनै पोल्छ। ल नेपालले जित्छ आज त सोच्यो, लास्टमा ख्यास पुतली सकियो। अब हिजो क्यानले सेवा सुविधा दिएन भन्थ्यो, कम्तीमा अहिले त 1 लाख त दिइसकेको छ केही खेलाडीलाई भए पनि। एनपिएल हुँदैछ, के के हुँदैछ, पैसा त कमाइरहेछ नि खेलाडीले। पैसा कमाउने अनि देशका लागि चाहिँ यो हालतमा यसरी खेलेर हुन्छ त? मैले त भनिसकेँ, क्यानाडासँग नेपाल हार्नुको पहिलो कारण नै कप्तान रोहित पौडेल हुन्। उनले जब बलिङ करण केसी, सोमपाल कामी, गुलसन झा र कुशल मल्ल हुँदाहुँदै आफै बलिङ गर्न अगाडि आए। तपाईँ कि जब उनले रन खाइरहेछन् त्यो स्थितिमा पुनः आफै आउनु भनेको खेलमा जे हुन्छ त्यसको मूल्य म आफै चुकाउँछु भन्ने हो। पहिलो गल्ती यो छ। त्यसपछि ब्याटिङ लाइनलाई चाहिँ उनले ब्याटिङ पनि राम्रो गरेन, 5 बलमा 5 रन। म कप्तान हो, मैले टिकेर खेलेर जित्नुपर्छ भन्ने सोचै छैन। अरे यार, क्यानाडाले पछिल्लो 10 ओभरमा हानेको 104 रन प्लस, अनि हामी चाहिँ सुरुबाटै चुट्न खोजेर हुन्छ त? धैर्यता खै, ओडिआई हो। यो बारेमा चाहिँ टिम कप्तानले एकदमै सोच्नुपर्नेछ। र त म क्यानलाई के पनि भन्न चाहन्छु भने कप्तानको विकल्प खोज्न आवश्यक छ। खेलमा रोहित पौडेलले धेरै कुराहरू चाहिँ डिसिजन लिन र दिन सक्ने स्थितिमा छैन, अझै पनि बच्चै छ। एउटा राम्रो कप्तान बनाओस् क्यानले र नेपाली क्रिकेट समर्थकलाई सधैँ यसरी निराश हुने माहौल नबनाउन् नेपाली खेलाडीले। अब नेपालमा इन्फ्रास्ट्रक्चरका कुराहरू पनि बन्दैछन्। चितवनको राष्ट्र स्टेडियमदेखि लिएर टियु क्रिकेट मैदानमा फ्लड लाइटदेखि लिएर स्कोरबोर्डदेखि लिएर ग्राउन्ड ठुलो बनाउनेदेखि लिएर थुप्रै कामहरू हुँदैछन्। पछिल्लो क्यानको जो टिम आएको छ उसले धेरै कामहरू गर्दैछ, तर खेलाडीहरूले यस्तो रिजल्ट दिइसकेपछि सबैको मन दुख्छ। त्यो मात्र होइन, विश्वभरि छन् अहिले नेपालका क्रिकेट फ्यानहरू। पछिल्लो समय जुन नेपालले प्रदर्शन गर्यो त्योबाट सबै मान्छेले नेपाललाई ध्यान दिएर हेरेका छन्। विश्व बजारमा बिक्ने यो स्थिति पनि त हो। अनि विश्व बजारमा बिक्ने बेला चाहिँ यस्तो बिग्रिएको रेडियो जस्तो गेम खेलेर हुन्छ? मैले चाहिँ आजको खेल हार्नुमा सुरुमा त समग्र टिमलाई नै दोष दिन्छु र एउटा टिमको लिडर र बलिङ गर्दै गर्दा जब गलत डिसिसन रोहितले लगे, जब आफै आए, म गेम हार्नुको कारण रोहितलाई नै भन्छु। तपाईँहरूको आफआफ्नो एनालाइसिस होला, तपाईँको आफआफूले बुझ्ने कुरा होला, तर मैले चाहिँ भन्नुपर्दा रोहितले त्यहाँ गल्ती गरेकै हुन् जसले गर्दा नेपालले हार बेहोर्नु पर्यो। अब आगामी खेल पनि आउँदैछ, विगतको जस्तो भविष्य नहोस्, प्लानिङका साथ विनिङ मेन्टालिटी लिएर जानु पर्यो। ग्राउन्डमा जाँदाखेरि हार्छौँ होला भन्ने होइन, 100% जित्छौँ होला भनेर निस्किनु पर्यो ग्राउन्डमा। त्यसपछि रिजल्ट पोजिटिभ आउँछ। नेपाली क्रिकेट टिमलाई आगामी खेलको लागि शुभकामना। अनि तपाईँहरूलाई चाहिँ यो खेल क्यानाडासँग हार्नुमा कसको गल्ती छ जस्तो लाग्छ, कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। यदि हाम्रो भिडियो मन परेमा भिडियोमा लाइक र कमेन्टका साथै भिडियो सेयर पनि गरिदिनु होला, सँगै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा म हरेक भिडियो ल्याउनेछु, खेलको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। यो भिडियो अलि ढिलो भयो केही प्राविधिक कारणले गर्दाखेरि, म अर्कोचोटि एकदमै चाँडो तपाईँहरूसँग भिडियो ल्याउनेछु। Keep supporting, keep loving. Thank you.